गरिरहेका व्यक्तिहरूको बीचमा एउटा नाम, जसको नाम हो कृष्णबहादुर कार्की, जो जापानमा हुनुहुन्छ र आफ्नो समाजको लागि योगदान गरिनुभएको छ र उहाँले पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक सहयोग गर्नुभयो। उहाँलाई पनि धेरै धन्यवाद। हाल जापानमा हुनुहुन्छ तर आफ्नो ठाउँप्रति निकै नै उहाँ माया व्यक्त गर्नुहुन्छ, समाजप्रति केही गरौँ भन्ने भावना उहाँमा छ र केही समय अगाडि एउटा राम्रो कार्यक्रम गर्नुभयो जहाँ वृद्ध वृद्धाहरूलाई सम्मान पनि गरियो र उहाँको त्यो सामाजिक योगदान, समाजप्रतिको उत्तरदायित्व हामी कहिले भुल्ने छैनौँ र धेरै धन्यवाद उहाँलाई पनि। र उहाँको सम्मान पत्र हामी घरसँगै पुर्याइदिनेछौँ र उहाँ उपस्थित हुन नसके पनि यो सम्मान पत्र मेयर साहबले मलाई दिँदै हुनुहुन्छ, मेरो दाइ पनि हुनुहुन्छ कृष्णबहादुर कार्की, र मैले यो सम्मान पत्र लिएर घरसम्म पुर्याइदिनेछु। र कृष्ण दाई जापानमा हुनुहुन्छ, यहाँको यो सामाजिक योगदानको लागि धेरै बधाई। बोल्दै लिँदैछु म। यहाँ के लेखिएको छ भने सहयात्री युवा समाज सम्मान पत्र रतुवामाई 6 सौठा मोरङ, श्री कृष्णबहादुर कार्कीज्यू रतुवामाई 9 मोरङ।
एउटा फोटो खिच्नु न हौ।
दुर्गम ग्रामीण भेगमा आर्थिक पहुँच र क्षमताका आधारमा पिछडिएको विपन्न समाजमा रहेर पनि धन्यवाद। यो चाहिँ मैले कृष्ण दाईको लागि लगाएको टीका हो। यहाँले गर्नुभएको कामले गर्दाखेरि म पनि भाइ भनेर एकदमै गौरवान्वित महसुस गर्छु र पढ्दै थिएँ मैले। विदेशमा रहेर, वैदेशिक रोजगारीमा रहेर पनि स्थानीय जनचाहना अनुरूप सम्मान विचार, समाज विकास, खेलकुद तथा सांस्कृतिक कार्यक्रममा समेत सदैव समाजका विभिन्न वर्गहरूलाई हौसला दिँदै समाजको उन्नति, प्रगति र विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी आगामी दिनमा समेत निरन्तर सल्लाह, सुझाव र मार्गदर्शन प्राप्त हुने विश्वासका साथ सहयात्री युवा समाजद्वारा आयोजित चौथा बृहत सांस्कृतिक कार्यक्रम 2075 को अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। दिनेश कुमार विष्ट, सचिव सहयात्री युवा समाज, रविन राई प्रमुख अतिथि, नगर प्रमुख रतुवामाई नगरपालिका, जोगेन्द्र बहादुर खड्का अध्यक्ष सहयात्री युवा समाज। कृष्णबहादुर कार्की दाईलाई धेरै धेरै बधाई। यस्तै नै कामहरू धेरै गर्दै जानुहोस्, यहाँलाई धेरै धेरै बधाई। र सायद यो भिडियो यहाँले हेर्नुहुनेछ र सेयर गर्नुहुनेछ, उहाँको कामलाई अझै धेरै सहयोग गर्नुहोला भन्दै धेरै धन्यवाद मेयर साहबलाई यो समयको लागि। अहोरात्र खटिएर हामीलाई रातको समयसम्म पनि दिनुभयो समय, धेरै धन्यवाद। र